दर्शकवृन्द नमस्कार। कार्यक्रम एनटिभी हटलाइनको नवीन श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म एलिजा कुताल। दर्शकवृन्द, सार्वजनिक सेवा प्रवाहमा देखिएका तमाम व्यथितिहरूप्रति यहाँहरूले नै राख्नुभएको चासो, गुनासो र जिज्ञासाको शीघ्र सरोकारवाला निकायसम्म पुर्याउनका लागि हामी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आइरहेका छौँ। आज पनि हामी यिनै समसामयिक विषयवस्तुका साथ उपस्थित भइसकेका छौँ। आजको हाम्रो दुईवटा विषय चाहिँ रहेको छ। विशेष गरी पहिलो विषय रहेको छ निर्वाचनमा सुरक्षामा सशस्त्र प्रहरीको सक्रियताको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ भने दोस्रो विषय रहेको छ आगामी निर्वाचनको तयारी, विशेष गरी झापा जिल्लाको विषयलाई पनि हामी उठान गर्नेछौँ। आजको हाम्रो पहिलो विषय रहेको छ निर्वाचन सुरक्षाका लागि सशस्त्र प्रहरीले देशैभरि 539 स्ट्राइकिङ र 1252 मोबाइल टोली परिचालन गरेको छ। दोस्रो सुरक्षा घेरामा खटिँदै भयरहित र निष्पक्ष निर्वाचन सुनिश्चित गर्न सक्रियता बढाइएको विषयमा हामीलाई थप जानकारी गराउँदै हुनुहुन्छ सशस्त्र प्रहरीका प्रवक्ता विष्णु प्रसाद भट्ट। स्वागत छ कार्यक्रममा यहाँलाई।
धन्यवाद हजुर।
यो देशैभरि 539 स्ट्राइकिङ र 1252 मोबाइल टोली परिचालन गरिएको छ। यसको मुख्य उद्देश्य र यसको कार्यक्षेत्रको विषयमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो सशस्त्र प्रहरी बल नेपालले यो एकीकृत सुरक्षा योजना जुन गृह मन्त्रालयबाट पारित भएको छ, सो अनुसार आफ्नो टोलीहरू विभाजन गरेर अब विभिन्न 77वटै जिल्लाहरूमा 165वटा निर्वाचन क्षेत्रहरूमा परिचालन गरेका टोलीहरूको विवरण हजुरले बताउनुभयो। हो, 539वटा स्ट्राइकिङ टोलीहरू छन्। स्ट्राइकिङमा अलिकति जनशक्ति बढी हुन्छ र कुनै ठाउँमा केही हुन सक्ने सम्भावित खतराहरू टार्नको लागि त्यो टोलीहरू चाहिँ स्ट्राइकिङको रूपमा परिचालित हुन्छ, अलिक ठुलो टोली। त्यसै गरी मोबाइल टोलीहरू चाहिँ अब आम जनतामा एउटा सुरक्षाको प्रत्याभूति दिनको लागि, सूचनाहरू सङ्कलन गर्नको लागि अनि विभिन्न चुनाव केन्द्रित, निर्वाचन केन्द्रित कार्यक्रमहरूमा सुरक्षा उपलब्ध गराउनको लागि अन्य निकायहरूसँग समन्वय गर्दै यो मोबाइल टोलीहरू हुन्। हाम्रो यो चाहिँ गाडीद्वारा अथवा पैदल गस्तीहरू गरिन्छ र हरेक निर्वाचन क्षेत्रमा यस्ता टोलीहरू परिचालित गरिएको छ। देशैभर गरेर 539वटा स्ट्राइकिङ र 1252वटा मोबाइल टोलीहरू हाम्रो परिचालन गरेका छौँ।
विशेष गरी अहिले कति आम नागरिकहरूको चासोको विषय के रहेको छ भने यो 539 जना चाहिँ स्ट्राइकिङ टोली भनेर भनिएको छ। यो खास के कस्तो प्रयोजनमा चाहिँ प्रयोग गरिने हो, यो स्ट्राइकिङ टोली भनेको के रहेछ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हस्, यो एकीकृत प्रतिनिधि सभा सदस्य निर्वाचन एकीकृत सुरक्षा योजना 2082 अनुसार बनेको टोली हो। यो स्ट्राइकिङ 539 जना भन्दा पनि 539वटा टोली हो। 77वटै जिल्लाका 165वटा निर्वाचन क्षेत्रहरूमा यो टोलीहरू 25-25 जनाको जनशक्तिको एउटा टोली हुन्छ, जसमा चाहिँ निर्वाचन प्रहरी र सशस्त्र प्रहरी बलको संयुक्त टोली हुन्छ। यो टोलीहरू चाहिँ कुनै ठाउँमा अब गस्ती पट्रोल गर्ने, चेक पोइन्टहरू थाप्ने अनि अब अवैध क्रियाकलापहरू, निर्वाचन विरोधी क्रियाकलापहरूलाई नियन्त्रण गर्ने, निस्तेज पार्ने कामहरू अन्य सुरक्षा निकायहरूसँगको समन्वयमा सँगसँगै परिचालित भएर काम गर्छ र यसले सुरक्षाको प्रत्याभूति जनमानसमा दिनलाई मुख्य रूपमा यो परिचालित हुन्छ र यो 15 दिन अगाडिदेखि परिचालित हुन्छ। हाम्रो हिजोदेखि यो टोलीहरू चाहिँ सम्पूर्ण निर्वाचन क्षेत्रहरूमा परिचालित भइसकेको छ।
यो दोस्रो घेरामा सशस्त्र प्रहरीको जिम्मेवारी कस्तो रहनेछ, तपाईँले अघिल्लो प्रश्नमा पनि थोरै जानकारी गराइसक्नु भएको छ र नेपाल प्रहरीसँगको समन्वय चाहिँ कसरी भइरहेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
धन्यवाद। यो अब सुरक्षा योजना अनुसार विभिन्न चरणबद्ध घेराहरू सिर्जना गरेर सुरक्षा निकायहरूलाई परिचालन गरिएको छ, यहाँहरूलाई अवगत नै छ। सोही अन्तर्गत सशस्त्र प्रहरी बल नेपाल दोस्रो घेरामा भनिएको छ। तैपनि कुनै ठाउँमा कुनै नेपाल प्रहरी को जनशक्ति कम भएको अथवा नपुगेको ठाउँमा कुनै सुरक्षा चुनौतीहरू आइपऱ्यो भनेदेखि यो पहिलो घेरा, दोस्रो घेरा, तेस्रो घेरा जे भने पनि हजुरहरूलाई अवगत नै छ। नेपाल प्रहरी पहिलो घेरामा, सशस्त्र प्रहरी बल नेपाल दोस्रो घेरामा र नेपाली सेना तेस्रो घेरामा रही काम गर्ने र राष्ट्रिय अनुसन्धान विभाग सूचना सङ्कलनमा खटिने यो सुरक्षा योजनाको मोडालिटी छ। सोही अनुसार हामी चाहिँ अब सबै निकायहरूसँग, चारैवटा सुरक्षा निकायहरू एक आपसमा एकदम घनिष्ठ किसिमको समन्वयमा रहेर अब विभिन्न मेकानिजमहरू छ, प्रणालीहरू छ, हजुरहरूलाई अवगत नै छ। अब यो प्रदेश स्तरीय सुरक्षा समितिहरू र जिल्लाका सुरक्षा समितिहरू र केन्द्रमा पनि केन्द्रीय सुरक्षा समिति हिजो भर्खर नै यो गृहमन्त्रीज्यूको अध्यक्षतामा बैठक समेत बस्यो र आवश्यक निर्देशनहरू दिएको छ। समन्वय भएको छ। सबै सुरक्षा निकायहरू समन्वयमा परिचालित हुने हो, सूचनाहरू सङ्कलन गर्ने हो।
सूचना सेयर हुन्छ, त्यसको विश्लेषण हुन्छ र अब आगामी कार्ययोजना कसरी अगाडि बढ्ने भनेर हरेक निकायहरू बिचमा एकदमै घनिष्ठ किसिमको समन्वयमा हामी परिचालित छौँ।
अर्को कुरा, संवेदनशील र अति संवेदनशील मतदान केन्द्रमा चाहिँ विशेष सुरक्षाको योजना कसरी अगाडि बढाइएको छ त?
अब यो जिल्ला सुरक्षा समितिहरूले अब संवेदनशील, अति संवेदनशील र सामान्य भनेर वर्गीकरण गरिएका निर्वाचन क्षेत्रहरूमा विशेष त पहिलो घेरामा अलिकति जनशक्ति बढी खटाएको छ र त्यस्ता संवेदनशील मतदान स्थलहरूमा सबै सुरक्षा निकायले विशेष चासोका साथ आफ्नो टोलीहरू डिप्लोय गर्ने, सूचनाहरू सङ्कलन गर्ने र अन्य निकायहरूसँगको समन्वयमा त्यहाँ कसरी भरपर्दो सुरक्षा पुर्याउन सकिन्छ भनेर परिचालित रहिएको छ हामी सशस्त्र प्रहरी बल नेपाल।
हजुर, यो करिब 34,000 सुरक्षाकर्मी खटिएको भन्ने सूचना प्राप्त भएको छ, जसमा चाहिँ 34,000 सुरक्षाकर्मी खटिँदाखेरि कमान्ड र नियन्त्रण प्रणाली कसरी व्यवस्थित गरिएको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
अब यो निर्वाचन घोषणा भएसँगै हामीले कार्तिकबाट नै निर्वाचन सेलहरू प्रधान कार्यालयमा हेडक्वार्टरमा केन्द्रीय निर्वाचन सेल, बाहिनी मुख्यालयहरूमा क्षेत्रीय अब प्रदेश स्तरीय निर्वाचन सेलहरू र जिल्ला स्थित थायी युनिटहरूमा गण तथा गुल्महरूमा हाम्रो निर्वाचन सेलहरू स्थापना भएका छन्। सबै सूचनाहरूको सङ्कलन र विश्लेषण ती सेलहरूमा गरिन्छ र फेसिलिटेट गर्ने काम, समन्वय गर्ने काम हाम्रो आन्तरिक रूपमा विभागीय हिसाबले गर्ने कामहरू ती निर्वाचन सेलहरू मार्फत हुन्छ। र अब अन्य निकायहरूसँगको समन्वय यहाँलाई बताइहालेँ। अब चेन अफ कमान्डमा अब केन्द्रमा हाम्रो कार्य विभाग अपरेसन डिपार्टमेन्ट छ, सोही मातहतमा केन्द्रीय निर्वाचन सेल छ र केन्द्रीय निर्वाचन सेलले यो एकीकृत सुरक्षा योजनालाई आफ्नो सङ्गठनको योजनामा ढालेर अब विभिन्न बाहिनी अथवा गण गुल्ममा रहेको केन्द्रीय निर्वाचन सेलहरूलाई केन्द्रीय निर्वाचन सेलले ती क्षेत्र, प्रदेश र जिल्लाहरूमा रहेको निर्वाचन सेलहरूलाई समन्वय गर्ने काम गर्छ। र यो 34,576 हजुरले ठिक भन्नुभयो, यो हाम्रो सशस्त्र प्रहरी बल नेपालको कुल 34,576 जनशक्ति यो निर्वाचनमा परिचालित छन् र त्यसको अलावा पनि हामीले 15,110 निर्वाचन प्रहरी समेत सशस्त्र प्रहरी बलसँगै परिचालन गर्ने योजना बनेको छ। सोही मुताबिकै हाम्रो टोलीहरू 49,000 प्लस टोली निर्वाचन प्रहरी सहितको टोली चाहिँ सशस्त्र प्रहरी बलको कमान्डमा खटिएको छ। चेन अफ कमान्डमा भन्नुहुन्छ भने हाम्रो हेडक्वार्टर, त्यसपछि बाहिनी, त्यसपछि गण, त्यसपछि जिल्ला स्थित थायी गुल्महरूले खटिएका निर्वाचन टोलीहरूलाई समन्वय गर्ने, सहजीकरण गर्ने र सूचनाहरू लिने र त्यही चाहिँ फ्लो ब्याक यो हेडक्वार्टरमा आउने काम हुन्छ र आवश्यकता अनुसार हाम्रो विभिन्न भर्चुअल तथा फिजिकल माध्यमबाट अनुगमनहरू हुने काम र केही अप्ठ्याराहरू पऱ्यो भने हाम्रो विभाग प्रमुखज्यूहरूको र सङ्गठन प्रमुखज्यूको लेभलले समेत आवश्यक निर्देशनहरू बाहिनीमा खटिएका बाहिनीपति र जिल्ला स्थित गण तथा गुल्मपतिहरूलाई दिने हाम्रो मेकानिजम छ।
अर्को कुरा, 15,110 चाहिँ अस्थायी निर्वाचन प्रहरीको तालिम र परिचालनको प्रक्रिया कस्तो रहेको छ त?
यो एकीकृत नै योजना बनेको थियो नेपाल प्रहरीले लिने निर्वाचन प्रहरी र सशस्त्र प्रहरी बल नेपालले लिने निर्वाचन प्रहरी, सोही मुताबिक भर्ना प्रक्रिया समापन भएर उहाँहरूले तालिम पनि समापन गरिसके पश्चात अहिले परिचालित भएको अवस्था छ।
र पछिल्लो समय सीमा क्षेत्रमा निर्वाचन अवधिभरि कस्तो खालको कडाइ अपनाइएको छ र भारतीय पक्षसँगको समन्वय कस्तो रहेको छ, यो विषयमा पनि जानकारी गराइदिनुहोस् न।
सशस्त्र प्रहरी बल नेपाल सिमानामा डेडिकेटेड रूपमा परिचालित फौज हो। हाम्रो विशेष गरी त्यस्तै नाकाहरूमा तैनाथी छ। यो खुला सिमानाको कारण सीमावर्ती इलाकाबाट हुन सक्ने निर्वाचन केन्द्रित सुरक्षा चुनौतीहरूमा सशस्त्र प्रहरी बल एकदमै सजग छ, अलर्ट छ र यो समन्वयको विभिन्न मेकानिजमहरू इस्टाब्लिस छन्, पहिल्यैदेखि नै स्थापित मेकानिजमहरू छन्। जस्तो हजुरहरूको यो भारतीय समकक्षी सशस्त्र सीमा बलसँग हाम्रो विभिन्न लेभलको कोअर्डिनेसन मेकानिजमहरू छ, ती मेकानिजमहरूको बैठक क्रमशः चलिरहेका छन्। त्यस्तै अब गृह मन्त्रालय मार्फत निर्देशित भएका जिल्ला सुरक्षा समिति र सिडिओ साहबहरूलाई समेत निर्देशन गएको छ र अहिले विभिन्न जिल्लाहरूमा यहाँहरूले पनि समाचारहरूमा देख्नुभएकै होला, विभिन्न मेकानिजमका बैठकहरू बसेर यो सुरक्षा योजना अनुसार 72 घन्टा अगाडि सीमा नाका चाहिँ बन्द गर्नुपर्छ भनेर हामीले भारतीय समकक्षीहरूसँग समेत समन्वय गरिराखेको अवस्था छ। र यो हरेक चुनावमा, भारतमा चुनाव हुँदा पनि सशस्त्र प्रहरी बल नेपालले सीमा नाकाको लागि चाहिँ कडाइ गर्ने अनि आवत जावत बन्द गर्नलाई सहयोग गर्ने र नेपालमा चुनाव हुँदा, निर्वाचन हुँदा पनि भारत ती समकक्षी सुरक्षा निकायहरूले सहयोग गर्ने परिपाटी छ। सोही अनुसार हामी एकदमै निर्धक्कका साथ सीमावर्ती इलाकाबाट कुनै पनि चुनौतीहरू आउन नदिनलाई परिचालित छौँ।
र निर्वाचन आचार संहिता उल्लङ्घन भएमा सशस्त्र प्रहरीको भूमिका के रहनेछ त?
यो सूचना सङ्कलन जिल्लामा मेकानिजम छ निर्वाचन आचार संहिता अनुगमन गर्ने, त्यो सम्बन्धित मेकानिजममा रिपोर्ट गर्ने कामहरू गर्ने र संयुक्त रूपमा परिचालन हुने अन्य निकायहरूसँग समन्वय गर्ने, बैठकहरूमा सहभागी हुने र सहजीकरण गर्ने कामहरू त्यही मेकानिजमभित्र रहेर सशस्त्र प्रहरी बल नेपालले पनि गर्दै आएको छ।
अर्को कुरा, यो मतपेटिका ढुवानी र गणना स्थलमा सुरक्षामा सशस्त्र प्रहरीहरूको रणनीति के कस्तो रहन्छ भन्ने खालको पनि चासोको विषय रहेको छ। यसलाई अझ प्रष्ट रूपमा जानकारी गराइदिनुहोस् न।
यो मतदान पश्चात मतपेटिकाको ढुवानी अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण कार्य अन्तर्गत पर्छ। त्यसको लागि पनि यो विभिन्न सुरक्षा योजनाहरूमा निर्वाचन पूर्वको सुरक्षा योजना, निर्वाचनको समयको सुरक्षा योजना र निर्वाचन पश्चातको सुरक्षा योजना अन्तर्गत पर्छ यो काम। र संयुक्त रूपमा हरेक निकायको आफ्नो जिम्मेवारी छ त्यसमा। अब त्यो निकायहरूको जिम्मेवारीमा सशस्त्र प्रहरी बल नेपालले समेत अब यो मतपेटिकाहरू मतगणना स्थलमा ल्याउने काममा सुरक्षा पुर्याउने काम अन्य निकायहरूको समन्वयमा जिल्ला सुरक्षा समितिको निर्णय बमोजिम र उहाँहरूलाई सपोर्ट गर्ने काममा सशस्त्र प्रहरी बल परिचालित हुनेछ।
भयरहित, निष्पक्ष र विश्वसनीयता निर्वाचन सम्पन्न गर्न सशस्त्र प्रहरीको मुख्य प्रतिबद्धता के हो त?
अब हामी विभिन्न अनुशिक्षण तालिम, निर्वाचन सेल हुँदै अब यो स्ट्राइकिङ, मोबाइल, निर्वाचन क्षेत्र सुरक्षा बेसमा हामी माघ 21 गतेदेखि परिचालित छौँ र यो मुख्य निर्वाचन अधिकृतको कार्यालय, निर्वाचन अधिकृतज्यूहरूको कार्यालय र जिल्ला निर्वाचन कार्यालयहरूको सुरक्षार्थ परिचालित छौँ। त्यसै गरी यो मत निर्वाचन सामग्रीहरू ढुवानीमा समेत सशस्त्र प्रहरी बल नेपालले सबैतिर एस्कर्ट र पिकेटको कामहरू गरेको छ। र अब यो भयरहित, निष्पक्ष, स्वतन्त्र र विश्वसनीय वातावरणमा निर्वाचन गराउनु अहिलेको अपरिहार्य आवश्यकता हो। सबै सरकारी निकाय र विशेष गरी सुरक्षा निकायहरूको यो अहम जिम्मेवारी छ। त्यसमा सशस्त्र प्रहरी बल नेपाल आफूलाई दिइएको कामहरू एकदम तदारुकताका साथ दूरदृष्टि राखेर आउन सक्ने चुनौतीहरूको आकलन गरेर कसरी गर्न सकिन्छ यसलाई समन्वयित रूपमा भनेर लागि परेका छौँ हामी। अब यसै अवसरमा म के पनि जानकारी गराउन चाहन्छु भन्दा सशस्त्र प्रहरी बल नेपाल विभिन्न संयुक्त रूपमा, एकल रूपमा निर्वाचन प्रहरीसहित गस्तीमा गइरहेको, मुभमेन्ट भइरहेको यहाँहरूले पनि देख्नु भएकै छ। निर्वाचनको वातावरणलाई सुरक्षित, भयरहित, विश्वसनीय बनाउन प्रतिबद्ध छ र निर्धक्कसँग निर्वाचनमा भाग लिन सबैलाई अनुरोध समेत गर्दछु र सशस्त्र प्रहरी बल नेपालको तर्फबाट भयरहित निर्वाचन सम्पन्न गराउनमा आफ्नो भूमिका खेल्ने प्रतिबद्धता समेत सशस्त्र प्रहरी बल नेपालको तर्फबाट प्रतिबद्धता समेत व्यक्त गर्दछु।
अर्को कुरा मैले फेरि जोडिहालेँ स्ट्राइकिङ टोलीको विषयमा, हजुरले अघिल्लो प्रश्नमा पनि प्रश्न पारिसक्नु भएको छ र सम्भावित र हिंसात्मक गतिविधि वा अव्यचिन्हित समूह नियन्त्रणका लागि स्ट्राइकिङ टोली चाहिँ कति समयभित्र चाहिँ परिचालित हुन्छ भन्ने खालको पनि के चासोको विषय रहेको छ। यसलाई पनि छोटकरीमा जानकारी गराइदिनुहोस् न अन्तमा।
हाम्रो अहिले अब स्रोत म्याक्सिमम अब आधा घन्टासम्ममा हाम्रो स्ट्राइकिङ टोलीहरू सम्बन्धित ठाउँमा पुग्ने हो। अब भौगोलिक विकटताको हिसाबले कुनै कुनै ठाउँमा त्यो सम्भव हुन्छ हुन्न। हाम्रो तयारी चाहिँ आधा घन्टाभित्रमा स्ट्राइकिङ टोली सम्बन्धित ठाउँमा समाधानको लागि पुग्ने, रेस्पोन्सको लागि पुग्ने हाम्रो प्रतिबद्धता रह्यो।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, निर्वाचन सुरक्षाका लागि सशस्त्र प्रहरीले देशैभर 139 स्ट्राइकिङ टोली र 1252 मोबाइल टोली परिचालन गरेको छ। दोस्रो सुरक्षा घेरामा खटिँदै भयरहित र निष्पक्षता निर्वाचन सुनिश्चित गर्न सक्रियता बढाइएको विषयमा केन्द्रित रहेर आज हामीले सशस्त्र प्रहरीका प्रवक्ता विष्णु प्रसाद भट्टसँग कुराकानी गरेका थियौँ भने आगामी निर्वाचनको तयारी झापाको, विशेष गरी झापाको आगामी निर्वाचनको तयारीको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्नेछौँ।
समाजमा रहेका विकृति, विसङ्गति, अनियमितता, ढिलासुस्ती र सार्वजनिक सेवा प्रवाहमा देखिएका समस्याहरूसँगै जनताका चासो र गुनासोहरूमा हाम्रो गहिरो निगरानी, सेवा प्रवाहलाई पारदर्शी र जवाबदेही बनाउँदै सुशासनका लागि हाम्रो प्रयास। कार्यक्रम एनटिभी हटलाइन हरेक दिन आइतबारदेखि शुक्रबारसम्म दिउँसो 12:25 बजे मात्र नेपाल टेलिभिजनमा।
आगामी निर्वाचन नजिकै गर्दा झापा जिल्लाको तयारीको अवस्था कस्तो छ, निर्वाचन स्वच्छ, निष्पक्ष र व्यवस्थित बनाउनका लागि के कस्ता तयारीहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर आज हामीलाई जानकारी गराउँदै हुनुहुन्छ झापाबाट जिल्ला निर्वाचन कार्यालय झापाबाट निर्वाचन अधिकारी तुलसी कुमार नेपाल। स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर, धन्यवाद।
झापामा आगामी निर्वाचनको समग्र तयारी हाल कुन चरणमा पुगेको छ, यो विषयमा जानकारी गराइदिनुहोस् न।
हजुर, धन्यवाद। पक्कै पनि प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 फागुन 21 गते का लागि सरकारले घोषणा गरिसकेपछि निर्वाचन आयोगले यसको तयारीलाई तीव्र पारेको छ। जस अनुरूप नै झापा जिल्ला निर्वाचन कार्यालयले पनि प्रतिनिधि सभा सदस्य निर्वाचन स्वच्छ, निष्पक्ष, विश्वसनीय बनाउनका लागि चाहिँ निर्वाचन आयोगले तोकिदिएको, बनाइदिएको कार्यतालिका बमोजिमका तयारीहरू सहज ढङ्गले गरिरहेको अवस्था छ। म यो विनम्रतापूर्वक हाम्रा सम्पूर्ण मतदाताहरूलाई, झापाली मतदाताहरूलाई अनुरोध गर्न चाहन्छु, जसका लागि हामीले हाम्रो जिल्लाका कुल 285 मतदान स्थल र 815वटा मतदान केन्द्रहरू निर्धारण गरिसकेका छौँ, जसमा मतदान गर्नका लागि झापा जिल्लाका 7,13,537 जना कुल मतदाताहरू 5वटा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्रमा विभक्त हुनुभएको छ, जसका लागि क्रमशः क्षेत्र नम्बर 4मा 1,40,000 करिब मतदाता रहनुभएको छ भने त्योभन्दा बढी 1,30,000, क्षेत्र नम्बर 4मा 1,30,000 मतदाता रहनुभएको छ भने क्षेत्र नम्बर 1मा त्योभन्दा केही बढी 1,31,000 करिब, त्यसै गरी क्षेत्र नम्बर 3मा त्योभन्दा बढी र क्षेत्र नम्बर 2मा र क्षेत्र नम्बर 5मा सबैभन्दा बढी 1,63,000 मतदाता रहेको हाम्रो जिल्लाको निर्वाचनको तयारी करिब करिब 90% भन्दा बढी तयारी पुरा भएको छ, जसका लागि हामीले मतदान केन्द्रमा आवश्यक पर्ने सामग्रीहरू प्याकेजिङ गरिसकेका छौँ र मतदान केन्द्रमा खटिने कर्मचारीहरूको नियुक्ति गरिसकेको अवस्था छ। मतदान केन्द्रमा खटिने मतदान अधिकृत, सहायक मतदान अधिकृत तथा कर्मचारीहरूलाई मतदान सामग्रीहरू बुझाएर 2082 फागुन 17 गतेसम्ममा मतदान केन्द्रमा पुर्याउने गरिकन हामीले तयारी गरेका छौँ।
अर्को कुरा, संवेदनशील र अति संवेदनशील केन्द्र कति छन् र त्यहाँ चाहिँ सुरक्षा व्यवस्थापन कसरी गरिएको छ त?
झापा जिल्ला भूगोलका हिसाबले सुगम जिल्ला रहेको छ। यहाँ अति संवेदनशील मतदान स्थलहरू करिब 95वटा मात्र रहेका छन् 285 मतदान स्थलमध्ये र 147 मतदान स्थलहरू संवेदनशील रहेका छन् भने बाँकी मतदान स्थलहरू चाहिँ सामान्य अवस्थाका मतदान स्थलहरू रहेका छन्। जसमध्ये सुरक्षा तयारीको अवस्था हेर्न पर्दा हाम्रो जिल्लामा सुरक्षा जिल्ला निर्वाचन सुरक्षा समितिले सुरक्षा कार्ययोजना बनाएर लागू गरिसकेको अवस्था छ। जिल्लाको ठुलो भूभाग चाहिँ भारतको पश्चिम बङ्गाल र दक्षिणमा बिहार प्रदेशसँग जोडिएर रहेको अवस्था छ, जसका लागि सीमा क्षेत्रमा काउन्टर पर्सनहरूसँग चाहिँ सीमा क्षेत्रका काउन्टर पर्सनहरूसँग चाहिँ जिल्लाको सुरक्षा समितिले छलफल गर्ने र त्यसलाई बाहिर बोर्डरमा हुन सक्ने सुरक्षा चुनौतीहरूलाई चाहिँ व्यवस्थापन गर्ने गरिकन हामीले तयारी गरेका छौँ। र बाँकी क्षेत्र, बाँकी आन्तरिक क्षेत्र हाम्रो भूभागभित्र रहेका 5वटा निर्वाचन क्षेत्रहरू चाहिँ पूर्ण रूपमा मतदाताका लागि सुरक्षित रहेको बेहोरा समेत म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। सो बाहेकमा मतदान स्थलहरूमा मतदाताहरूका लागि खानेपानीका दृष्टिकोणले, त्यसै गरिकन बिजुली बत्तीका दृष्टिकोणले, शौचालय अनि त्यसै गरी मोबाइल नेटवर्कका दृष्टिकोणले सबै मतदान स्थलहरू 285वटै मतदान स्थलहरू चाहिँ सुरक्षित रहेको अवस्था छ।
अर्को कुरा, मतदान अधिकृत र कर्मचारीहरूलाई के कस्तो तालिमहरू दिएको छ, विशेष गरी निर्वाचन सामग्रीका व्यवस्थापन कतिको सम्पन्न भइसकेको छ, थोरै हजुरले अघिल्लो प्रश्नमा पनि जोडिसक्नु भइरहेको छ, र मतदान अधिकृत र कर्मचारीलाई कस्तो खालको तालिम दिएको छ त?
मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूका लागि हामीले यही 2082 फागुन 10 गतेदेखि तालिमको कार्यक्रम आयोजना गरेका छौँ।
मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई अलग अलग निर्वाचन क्षेत्रमा चाहिँ बोलाएर मतदानका विषयमा मतदान केन्द्रमा मतदान केन्द्रमा खटिएका कर्मचारीहरूको कार्य विभाजन र सामग्रीहरूको प्रयोगको सन्दर्भमा तालिमको कार्ययोजना बनेको छ र त्यो तालिमको लागि चाहिँ हामीले तत्त मतदान अधिकृतहरूलाई सम्बन्धित निर्वाचन क्षेत्रमा आमन्त्रण गरिसकेका छौँ, जसका लागि 10 गते क्षेत्र नम्बर 5 का मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई दमक बहुमुखी क्याम्पसमा बोलाइएको छ भने 11 गते क्षेत्र नम्बर 4 का मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई कन्काई बहुमुखी क्याम्पसमा बोलाएर तालिम दिने कार्यक्रम रहेको छ। त्यसै गरी क्षेत्र नम्बर 3 का मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई 12 गते मेची बहुमुखी क्याम्पसमा, त्यसै गरी क्षेत्र नम्बर 2 का मतदान अधिकृत र सहायक मतदान अधिकृतहरूलाई शनिश्चरे माध्यमिक विद्यालयमा 13 गते र क्षेत्र नम्बर 1 कालाई मतदान अधिकृत सहायक मतदान अधिकृतहरूलाई धुलाबारी बहुमुखी क्याम्पसमा फागुन 14 गते तालिम दिएर उहाँहरू मार्फत तत्त मतदान केन्द्रमा खटिएका कर्मचारीहरूलाई मतदान केन्द्रमा नै तालिम दिने गरी हामीले तालिम सामग्रीहरू तयार पारेर वितरण गर्ने योजना बनाइएको छ।
यो आचार संहिता कार्यान्वयन र अनुगमनका लागि कस्तो संयन्त्र बनाइएको छ त?
पक्कै पनि आचार संहिता निर्वाचनलाई स्वच्छ, निष्पक्ष, विश्वसनीय, मर्यादित र अनुशासित बनाउनका लागि चाहिँ आचार संहिता को योजना बनाउने र कार्यान्वयन गर्ने पक्ष अत्यन्तै महत्त्वपूर्ण पक्ष हो, जसका लागि केन्द्रमा केन्द्रीय आचार संहिता अनुगमन समिति रहेको छ भने जिल्लामा जिल्ला आचार संहिता अनुगमन समिति रहेको छ मुख्य निर्वाचन अधिकृतको नेतृत्वमा। त्यसै गरी हामीले हाम्रो जिल्लामा निर्वाचन आयोगले नै निर्वाचन आयोगको निर्णय अनुसार नै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीलाई र प्रमुख कोष तथा लेखा नियन्त्रकलाई चाहिँ आचार संहिता अनुगमनकर्ता भनेर तोकिसकेको, नियुक्ति दिइसकेको अवस्था छ र उहाँहरूले फिल्डमा गएर आचार संहिता उल्लङ्घन कहीँ कतै भइरहेको छ वा छैन अथवा आचार संहिता उल्लङ्घन हुनका लागि के कस्ता चाहिँ वातावरणहरू सिर्जना भइरहेका छन् भन्ने विषयमा चाहिँ जानकारी लिने, त्यसको प्रतिवेदन जिल्ला आचार संहिता अनुगमन समितिमा हामीलाई पेश गर्ने र हामीले त्यसको आचार संहिता कार्यान्वयनमा प्रभावकारिता ल्याउनका लागि चाहिँ आवश्यक योजना बनाएर युद्ध स्तरमा, फिल्ड स्तरमा पनि हामीले चाहिँ कार्यान्वयन गरिरहेको अवस्था छ।
र शान्तिपूर्ण निष्पक्ष निर्वाचनका लागि मतदातालाई के सन्देश दिन चाहनुहुन्छ अन्तमा?
पक्का पनि निर्वाचन लोकतन्त्रको अभिन्न अङ्ग हो। आगामी फागुन 21 गते 2082 फागुन 21 गते बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्म जिल्लाका सम्पूर्ण मतदाताहरूलाई निर्वाचनमा ढुक्क भएर, विश्वस्त भएर आफूले चाहेको, आफू चाहिँ विश्वस्त भएको र आफूले मन पराएको उम्मेदवारको निर्वाचन चिन्हमा मत सङ्केत गर्नुहोला, जसका लागि चाहिँ एक हाम्रो प्रतिनिधि यसपटकको निर्वाचनमा प्रत्यक्षतर्फको मतपत्र चाहिँ सेतो पृष्ठभूमिमा रातो रङका अक्षर र चिन्हहरू लेखिएको छ। त्यसै गरी समानुपातिक तर्फको मतपत्र सेतो पृष्ठभूमिको कागजमा कालो रङका अक्षर र चिन्हहरू लेखिएको छ। त्यो दुवै मतपत्रमा पहिलो पटक प्रत्यक्षतर्फको मतपत्र लिने र त्यसमा त्यसका चिन्हहरूमध्ये कुनै एक चिन्हमा मत सङ्केत गरेर मतपेटिकामा खसाइसकेपछि पुनः फेरि समानुपातिको मतपत्र मागेर मतदान अधिकृतले दिनुहुन्छ। सो मागेर चाहिँ त्यसमा पनि त्यसका विभिन्न चिन्हहरूमध्ये एक चिन्हमा मात्र मत सङ्केत गरेर मतपेटिकामा, सम्बन्धित मतपेटिकामा खसाउनुहोला। एकभन्दा बढी चिन्हमा मत सङ्केत गरेमा अथवा चाहिँ चुनाव चिन्ह रहेको कोठाभन्दा बाहिर मत सङ्केत गरेमा अथवा चाहिँ औँठा छाप लगाएमा मतपत्र बदर हुन्छ। आफूले मतदान गरेको मतपत्र सदर होस् भन्नका लागि चनाखो हुनुहोला र ढुक्क भएर मतदानमा सहभागी हुनुहोला भन्ने म आम मतदातालाई अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले झापा आगामी निर्वाचनको तयारी झापा जिल्लामा कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित रहेर जिल्ला निर्वाचन कार्यालय झापाका निर्वाचन अधिकारी तुलसी कुमार नेपालसँग कुराकानी गरेका थियौँ भने देशैभरि आगामी निर्वाचनको तयारी र सुरक्षाको विषयमा पनि केन्द्रित रहेर कुराकानी गर्यौँ। अब भने हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। कार्यक्रमबाट बिदा लिनुभन्दा पहिला तपाईँले नै सम्पर्क गर्ने सम्पर्क माध्यम प्रस्तुत गर्दछौँ।
कार्यक्रम एनटिभी हटलाइनमा तपाईका सार्वजनिक चासो, गुनासो र समस्याका विषयहरू हामीलाई पछाउनका लागि सम्पर्क माध्यमहरू मोबाइल, वाट्सएप र भाइबर 9842749075, Facebook NTV hotline, email ntvhotline@gmail.com।
कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि तपाईहरूकै समस्याका साथ उपस्थित हुने नै छौँ। त्यति बेलासम्मका लागि सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।